उहाँ पछि अर्को अर्को गर्दा त 11 बजिरहेको उहाँको पालमा,
आम्बो।
12 बजे है बिचरा।
राति।
अनि उहाँ फेरि ह्याप्पी। अनि उहाँले मलाई एउटा राम्रो सेन्टेन्स दिएर जानुभयो क्या। त्यो दिनको मेरो लागि लर्निङ जहिले पनि एउटा अब प्रयास गर्ने हो, प्रयास गरे कि जित्छु कि सिक्छु टाइपमा भन्नुभएको थियो एउटा, कस्तो दामी भन्नुभयो क्या उहाँले।
ए ओके।
त्यसपछि
ए अँ प्रयास गर्ने हो, भए पास नभए अभ्यास अरे।
ए ओके, हो।
कस्तो मिठो लागिरहेको मलाई त्यो।
अँ।
अनि उहाँको चाहिँ त्यो थेगो चाहिँ कस्तो रहेछ भने, अब हामीले यो दुइटा तार जोड्ने कि नजोड्ने, अवश्य जोड्ने भन्ने के। अनि उहाँ चाहिँ एकदम हिडन स्टोरी कि, मतलब टिकटकमा आइराख्ने तर उहाँको कहिले त्यस्तो इन्टरभ्यूहरू।
अँ। ए ओके।
अनि मेरो कन्सेप्ट चाहिँ के थियो भने, नभनिएका कथामा चाहिँ मान्छेले व्यक्त नगरेको कथाहरू के चाहिँ जसले चाहिँ माइक पाइरहेको छैन, जसले लाइट स्टुडियो पाइरहेको छैन, उहाँहरूलाई लिएर आउने भन्ने थियो। अनि 4-5 जना हामीले यस्तो एक्सक्लुसिभ गेस्टहरू लिएर आयौँ कि। अनि त्यो कन्टेक्स्ट किन भन्दै थियो भने, त्यो सुट गर्दै थियौँ 8 बजेकै तनाव हुन्थ्यो क्या, सबभन्दा त्यो लामो दूरीको ठुलो प्लेन चाहिँ यस्तो आवाज आउने, एकछिन पजै गर्नुपर्ने कि।
स्टार्ट भएर आएको छ।
अँ, यो सब वैदेशिक रोजगारले दिएको दुःख हो।
एउटा भनाइ छ नि, जब गाउँ रित्तिन्छ एयरपोर्ट भरिन्छ तब बुझ्नुहोस् देश डुब्दैछ भन्छ कि।